अनन्ताय
मलाई त बाइकै मनपर्छ। हामी त 5जना त यहीँ अगाडि भइसक्यौँ, तर कोही कोही छेत्री भएर पनि छेत्री ड्रेस नलाएको। यहाँ चाहिँ फर्स्ट सुजुकी चाहिँ फर्स्ट हो क्या पूजा गर्न आएको यहीँ।
म त यो बच्चाहरूलाई के गर्नु र, सुधार्नै सकिनँ हौ।
साथी हो कति पिरो हो क्या, खाँदा खाँदा म त मर्नेवाला भएछ, जति खायो त्यति खाम खाम लाग्छ है। हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भ्लगमा है। आज चाहिँ म स्पेसल यो ड्रेस चाहिँ किन लगाएको भन्दाखेरि हामी राइड जान लाग्दैछौँ, कल्चरल ड्रेसवाला राइड छ है, त्यो भएर। अनि साथसाथै म मन्दिर पनि आएको छु किनकि मेरो नयाँ बाइक पूजा गर्नको लागि। म चाहिँ फर्स्टमा बाइक पूजा गरेर अनि यहाँबाट राइड जाने, अब चाहिँ हामी मन्दिरमा जान्छौँ है त साथी। अनि यहाँ त मन्दिरमा त के हो टेन्सन हुँदो रहेछ, कहाँ किन्ने कहाँ किन्ने भनेर है। अनि उसले चाहिँ किन्दैछ सुभाषले, म चाहिँ अगाडि आइसकेँ। ओ my God, कानमा अड्के के के अड्क्यो अड्क्यो क्या यस्तो। साथीहरू अनि हामी चाहिँ बाइक पूजा गर्नको लागि सामानहरू किनिसक्यौँ है। कति पर्ने रहेछ? 900 पर्ने। हामी चाहिँ रेडी पूजा गर्नको लागि है, आउ जाऊँ। अनि यसलाई चाहिँ भित्र मन्दिरमा छुवाएर ल्याएर बाहिर पुजारीले गरिदिनुहुन्छ अरे पूजा चाहिँ। हामी मन्दिर जाँदैछौँ। सरी साथीहरू, अनि हामी चाहिँ मन्दिरभित्र गएर आइसक्यौँ। मन्दिरभित्र पनि अनलाइन हुन थालिसकेको छ आजकल त, बाबै नि त कति मोडर्न भइसकेको छ जमाना पनि भयो साथीहरू। अनि यहाँ पण्डितजीले सधैँ पूजा गर्नुहुन्छ नि त बाइकहरू। अनि यहाँ चाहिँ फर्स्ट सुजुकी चाहिँ फर्स्ट हो क्या पूजा गर्न आएको गर्नु है।
चाहिँ यो सुजुकीले उ गरेको फर्स्ट टाइम हो, यो बाइक आएको थिएन यो।
हो
म पनि सुजुकीकै स्कुटी चढ्छु कि उसैको हो म पनि।
के अरे, अनि उहाँलाई एकदम मन पऱ्यो, यो भर्खर लन्च भएको हो भन्नु है, म त दङ्ग परिरहेको क्या। ओहो सबै याद, मलाई भन्दा पनि धेरै याद हुँदैछ। अनि उहाँले चाहिँ पूजा गरिदिँदै हुनुहुन्छ है।
सहस्रनाम्ने पुर्खाय सरस्वती सहस्रकोटि युगधारणे नमः। बत्ती ननिनुहोस्, तिनचोटि घुमाइदिनु है।
मामा
गतिरन्तु बत्ती ननिनुहोस्, बिस्तारै हिँड्नु है।
मम्मी
रेखादस्व मरुत कृष्णमातरं देवं देवानविददेववामनवासुरतसुतो विश्वेनो देवावसागमन्यः भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राभिरैरङ्गैस्तुष्टुवाः। दशमस्थानन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरावे सहस्रनाम्ने पुर्खाय शाश्वती सहस्रकोटिको धारणा दिने।
मलाई त बाइकै मनपर्छ।
त्यहाँ भएदेखि एउटा पैसा नि राखिदिने।
ए बाङ्गो भइह। हेलो मेलना दिदी, हेलो, कति राम्री राम्री भइरहेको क्या सबजना। ओ my God, ठिक छ the,
हामी यहाँ Congratulations for your new bike, मेरो बहिनी।
thank you so much the, thank you. ढिला भयो भने डराइ डराइ आएको
कति बजी आएको?
म भर्खरै आइपुगेँ दि, मिलाइदिन्न, यो बाङ्गो भइसक्यो क्या साथीहरू।
हामी कति बजी भेटाइ?
अनि अहिले चाहिँ हामी सबैजना भएको ठाउँमा आइपुगिसक्यौँ। हामी चाहिँ अलि ढिला ढिला भयौँ किनकि हामी बाइक पूजा गर्न गएको थियौँ। अनि बिच बाटोमा चाहिँ मेरो गोप्रोको सेटिङ नमिलेर क्यामेरा अन भएन। अनि अब चाहिँ म अनि यहाँ सबजनाको बाइक साइक रेडी भइसकेको छ होइन। कतिजना हुनुहुन्छ दिदी आज?
मेबी म्याक्स हेरौँ कति हुँदैन जम्मा।
सबजना आइसक्नु भएको रहेछ, त्यति धेरै डराउनु पर्ने छैन है। अनि यहाँ चाहिँ हामी को को हुनुहुन्छ? हेलो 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 दिदी त कति राम्रै हुनु भएर आएको हो के, दुई चुल्ठी बाटेर।
Thank you so much, welcome.
Thank you so much दिदी, thank you. साथीहरू आजको राइडमा सबैभन्दा धेरै त छेत्रीहरू छन् जस्तो लाग्यो, किनकि सबैको छेत्री ड्रेस छ।
म नि छेत्री हो तर।
खोइ त छेत्री ड्रेस साथी तिम्रो? कतिजना हुनुहुन्छ? हेलो,
हेलो हेलो।
हामी त 5जना त यहीँ अगाडि भइसक्यौँ, तर कोही कोही छेत्री भएर पनि छेत्री ड्रेस नलाएका छन् के। कोही कोहीलाई अरू नै मनपर्छ भनेर थाहा भइसक्यो हामीलाई होइन, थाहा भइसक्यो के, थाहा भइसक्यो।
ए ड्रेस त होइन, मलाई नेवार कल्चर मनपर्छ, त्यही भएर मैले नेवारी ड्रेस लगाएको हो।
मलाई पनि नेवार ड्रेस एकदम मनपर्छ, तर मसँग थिएन के, मसँग यही थियो, त्यही भएर मैले यही लाएर। साथीहरू अनि हाम्रो खाजा पनि आइसक्यो है। मैले चाहिँ खाना पनि थालिसकेँ, मलाई लास्टै भोक लागिरहेको छ। र अहिले हामी राइड निस्किन लागेको थियौँ, अनि मेरो आफ्नै गाउँको दाइ साथी भिनाजु के भन्नुपर्छ, ल हेलो भनिदिनु त। हेलो, ल यहाँ सबजना रेडी भइसक्नु भएको छ, सब बाइकमा बस्दै हुनुहुन्छ। ओहो सबजना बाहिर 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 हुनुहुन्छ।
अनि मेरो बाइक चाहिँ यहाँ छ, मेरो त ग्लोभ्स पनि झरेछ के हो र। यो चाहिँ अब रुट ब्रिफिङ हुन लागिरहेको छ है।
19th International Female Ride डेको ओकेजनमा गर्न लागेको हो, जुन चाहिँ मेको फर्स्ट जस्ट 2 मिनट्स। अनि नर्मली हामीले राइडिङहरू चाहिँ एउटा नर्मल डिस्टेन्स मेन्टेन गरेर अगाडिको प्यानिक ब्रेकिङमा पनि नछोकिने, एकअर्कासँग नछोकिने गरी राइड गर्छौँ स्पेस राखेर। अनि we don't overtake each other. हामी ask me रुटको लागि चाहिँ I would like to request Mister Naveen Cha to explain lil bit for me.
सबजना रेडी भएर बाइकमा बस्न लागिसक्नुभयो। अब म पनि बाइकमा बस्छु है। ओहो, सब उता उतातिर आफ्नो आफ्नै सुरमा हुनुहुन्छ सबजना। साथीहरू अब चाहिँ हाम्रो राइड स्टार्ट भइसक्यो है। अनि यहाँबाट अगाडि मार्शल पनि हुनुहुन्छ, एक दुईजना मार्शल पनि राख्नु भएको रहेछ। अनि पछाडि केटीहरू पनि छन्, एकजना साथी चाहिँ पेट्रोल राख्न गएको छ है।
आजको स्पेसल चाहिँ राइड टु हेरिटेज साइट भनेर चाहिँ दुई पाङ्ग्रे क्विन्सले अर्गनाइज गरेको हो यो राइड चाहिँ। अनि यो राइडमा स्पेसल चाहिँ अब आफ्नो कल्चर कसरी देखाउने भन्ने तरिका, यसमा चाहिँ अब हामीलाई चाहिँ कुन खालको ड्रेस आफूलाई कम्फोर्टेबल हुन्छ र हामीले चाहिँ आफ्नो कल्चरलाई चाहिँ कसरी प्रेजेन्ट गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ उहाँहरूले राइड अर्गनाइज गर्नुभएको है। अनि हामी सबैजनाले चाहिँ आफ्नो आफ्नो कल्चरको ड्रेस लगाएर आएको छौँ। त्यो पनि 19औँ इन्टरनेसनल फिमेल राइड डेको अवसर पारेर किर्तिपुर, ललितपुर र भक्तपुर राइड जान लागिरहेको छौँ।
सबैजना निस्केर आइसक्नुभयो है। अनि म पनि आइसकेँ, हामी पनि आइसक्यौँ सबैजना है। अनि मलाई चाहिँ आज लास्टै थकाइ लागेको थियो, अनि हिजो पनि ढिलो आएको थियौँ नि त, अनि दिनभरि पनि प्रेसर लो भइरहेको थियो। अनि अहिले नआउने भन्ने सोचिरहेको थिएँ, फेरि दिदीहरूले यस्तो अर्गनाइज गर्नुभएको छ अनि कस्तो आम आम लाग्यो क्या। अनि रजिस्ट्रेसन नि केही पनि गरेको थिएन मैले चाहिँ, अघि भर्खर आएर रजिस्ट्रेसन गरेँ। अनि अहिले हुनुहुन्छ 30जना जति राइडर्सहरू हुनुहुन्छ होला, लेडी मात्रै। सबले अनि आफ्नो आफ्नो कल्चरको ड्रेस लगाएर आउनुभएको छ। धेरै जसो त मैले छेत्री देखेको छु, अनि प्लस नेवारी पनि धेरै नै हुनुहुन्छ है। हामी चाहिँ यताबाट जाने रहेछ चोभार हुँदै है। मलाई चाहिँ एक्ज्याक्ट रुट पनि थाहा छैन क्या साथीहरू। अब मैले चाहिँ अगाडि आएँ किनकि पछाडि बस्नु पनि झ्याउ लाग्यो क्या, के हो के हो लाग्छ मलाई त। Oh my God. ओइ के गर्छ यार साथीहरू। अनि हाम्रो चाहिँ अब यहाँ एकछिन ब्रेकले सबजना आइसक्नु भयो, यहाँ अगाडि पनि हुनुहुन्छ। कस्तो भयो साथीहरू? हामी चाहिँ यहाँ डाँडामा आइसक्यौँ, यहाँ घुम्दैछौँ। यो लुगा सुगा के के सब बिग्रिरहेको क्या, भत्रो गोल मिलाउनै गाह्रो हो नि। यहाँ तपाईँलाई म खतरा चिज देखाउँछु। My God.
तर हात बी केयरफुल है।
मम्मी। साथीहरू अब चाहिँ हामी किर्तिपुरबाट निस्किन लागेको। अनि यहाँ किर्तिपुरमा चाहिँ अब धेरै धार्मिक स्थलहरू छ नि त। अनि यहाँ चाहिँ स्पेसल चाहिँ ढोकाहरू छ अरे नि, पुरानो पुरानो। अनि यहाँ स्पेसल चाहिँ दुईवटा छ अरे, जन्मिँदा एउटा ढोकाबाट छिर्नुहुन्छ भने मर्दा चाहिँ अर्कै ढोकाबाट लानुहुन्छ अरे। त्यो चाहिँ मैले देखेको छैन है, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ कहाँ छ भनेर। नि अलिअलि गर्नु साथी, मेरो त्यो त यता गयो होइन। अब के गर्नु, हेलमेट लाउँदा यस्तै नै हुन्छ, केही छैन। अहिले गएर फुकाल्न पाएँ म, फुकालेर कट्टु लगाइहाल्छु साथी। कट्टु लाउनु कति मजा आउँछ, कट्टु र टी सर्ट लाउनलाई। हजुर ए यस्तो लुगा लगाएर हिँड्न कति गाह्रो भयो मलाई थाहा छ, त्यहीमाथि पनि बाइक चलाउन। अँ अहिले घर गएर फुकालिदिन्छु। अँ किन हाँसिहाउ तिमीहरू? घर गएर फुकाल्नु भने बाले खालि नराम्रो बुझ्ने क्या, उनीहरू सबलाई नराम्रो बनाउन खोज्ने क्या। सब बुझेका छौँ हामीले, सब बुझेका छौँ। यिनीहरू कस्तो नेगेटिभ छन् के, त्यो अङ्कलले घर गएर फुकाल्नु भने
म त यो बच्चाहरूलाई के गर्नु र, सुधार्नै सकिनँ हो गाइस।
दिदीले सुधार्नै सक्नु भएन। अन्त किन मुसु मुसु हाँसिराख्नु हो नि त? राम्री लाग्यो?
राम्रो छ,
उनीहरू सबजना राम्री छन् है, म चाहिँ राम्री छैन, म राम्री छैन।
धेरै नै राम्रो छ, धेरै राम्रो राम्रो छ, राम्रो छ।
तिनीहरूलाई कुन चाहिँलाई राम्रो देखाएको त? ऊ त्यो केटीहरूलाई, त्यो केटीहरू सबलाई राम्रो देखाएको छ है।
हजुर, ए सबै राम्रो देखिएको छ, ए राम्रो छ,
म पनि राम्री छु है। ओहो मेरो लगाएको त मिलेको छैन नि है, मिलेको छ।
मिलाएको छ।
आमा thank you, जान्छु ल, बाई बाई। हामी चाहिँ भैरव पनि। साथीहरू अब चाहिँ हामी यहाँ माथिबाट निस्किन लागेको है तल। अब हामी चाहिँ चापागाउँ जाने, चापागाउँसम्म जान्छु। दिदीहरूले फेरि त्यहाँ चापागाउँमा एउटा चाहिँ छ, अनि त्यसपछि निस्कन भन्नुभयो। अहिले यो साइडतिर त फुल फुलेको कति राम्रो भएर है, सबै फुलिसकेको छ। म चाहिँ यहाँबाट फर्किसकेँ। अहिले चाहिँ म घर फर्किसकेँ है। अनि एकछिन घर गएर रेस्ट गर्छु, अनि त्यसपछि फेरि साथीहरूलाई भेट्न जानु छ। अहिले चाहिँ म 1-1.5 घन्टा चाहिँ आरामले सुत्छु। अनि अहिले चाहिँ म राइडबाट आएर बेसै थाकेको थिएँ, अनि थाकेर सुतेको थिएँ क्या। आज चाहिँ म 3-4 घन्टा क्या मस्त निदाएँ है। अहिले भर्खर उठेर अहिले मुख पनि धोएन, मलाई त यस्तै निदाइरहेको मुख कस्तो मन परिरहेको क्या, अनि त्यही भएर मैले मुखै धुनु मन लागेन। अनि त्यत्तिकै जान लाग्यो, किनकि यहाँ टिका सिका अलिअलि छ नि त, मलाई यस्तो टिकाहरू भएको फेस कस्तो मनपर्छ। हामी चाहिँ नयाँ बाइकमा जान लाग्यो। वा मेरो बाइक त आज पूजा गरेर होइन, माला साला लगाएर चिटिक्क परे है। अब वास नै गर्नु छ, वास गरेको छैन। कत्रो ठुलो देखिने क्या बाइक त। साथीहरू अहिले फेरि म दुईचोटि आइसकेँ आजको दिनमा किर्तिपुरको यहाँ माथि मन्दिरमा है, मन्दिर जान लाग्यो। अनि तपाईँहरूलाई म एउटा कुरा देखाउँछु त, मेरो त दुइटै बाइक यहीँ छ क्या। दुइटै बाइक ल्याउँदा नि म पछाडि बसेर आउनु पऱ्यो। एकजना एउटा चलाइछ नि, एउटाले अर्को चलाइ।
दुइटै दिन दुइटै दिन
ओइ कति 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 रिसाउँछन् देखेँ, कति रिसाउँछन् देखेँ नि, कति रिसाइ रिसाइ लिएर आउने बेला चाहिँ लिएर आएर ठुलो ठुलो कुरा गर्ने।
दुइटै।
हेर न कसको बाइक लिएर त, मेरो त बाइक बिल बुक देखाइदिउँ।
ल त यहाँ कहाँ नामले लेखेन उ त्यो उसको। ल देखाउ, ल देखाउ,
अहिले त लिएर आएन नि त, अहिले त मैले लिएर आएन नि त होइन। देखेँ नि कति ठुलो ठुलो कुरा गर्छन् यिनीहरूले। मलाई यिनीहरूले ठुलो कुरा गरेपछि मलाई मनै पर्दैन क्या है, कति रिस उठ्छ मलाई यिनीहरूलाई देखेर।
हामीले लिएर आएन अहिले के गर्नु भएन।
अब चाहिँ हामी मस्त खाना आएको है आज चाहिँ, पिरो आलु अनि त्यसपछि चटपटे चाउचाउ। साथीहरू अनि हामी चाहिँ यहाँ पिरो खाना आएको, लास्टै नै पिरो रहेछ क्या।
मलाई अस्ति नै एकचोटि लिएर आएको धेरै 5-6 वर्ष अगाडि।
अनि अहिले चाहिँ चाउचाउ आइसक्यो है। अब म आज सकेको खाएर जान्छु अनि भोलि बिरामी। यहाँको स्पेसल चाहिँ आलु। साथी हो कति पिरो हो क्या, खाँदा खाँदा म त मर्नेवाला भएपछि, जति खायो त्यति खाम खाम लाग्छ है। पिरो भएर दुईवटा फेन्टा खाइसकेँ, बोल्न पनि सकेँ। आजको दिन चाहिँ एकदम रमाइलोसँग बित्यो, किनकि बिहानै बाइक पूजा गर्न गएँ, अनि त्यसपछि फेरि राइड गएँ। राइडमा पनि एकदम रमाइलो भयो। अहिले आएर खाजा खाएर आएको है। त्यहाँ माथिको आलु कति मिठो छ है, सबैजना जानु होला, खान सक्नुहुन्छ त्यहाँ गएर। अनि मलाई पनि एकदम रमाइलो, आज दुईचोटि गएँ म किर्तिपुरको त्यो डाँडामा। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै, सबजनालाई बाई बाई।